Hello guys, welcome to my channel New Day New Vlog। आज चाहिँ म ठ्याक्क कालुलाई हेल्प गरेर फर्किँदै थिएँ होइन। अनि यहाँ चाहिँ मौसम यस्तो राम्रो भएको छ नि, अझै यहाँनिर चाहिँ त्यस्तो मजाले देखिँदैन होइन। ऊ त्यो साइडतिर चाहिँ यति राम्रोसँग देखिन्छ, त्यहाँनिर मान्छेहरूको चलपल यति धेरै छ। साभोनलिनामा चाहिँ जस्ट समरमा चाहिँ चलपल असाध्यै नै हुँदो रहेछ है, असाध्यै नै। ओपेरा फेस्टिभलको कारणले गर्दा स्पेसली जुलाईमा। अनि यहाँ हेर्नुहोस् चराहरू। अनि मैले चाहिँ है लास्ट टाइम चराहरू कहाँ जान्छ, चराहरू कहाँ जान्छ सोचेको थिएँ। यिनीहरू चराहरू चाहिँ साभोनलिना आउने भनेको चाहिँ समरमै रहेछ क्या, अनि अरू बेलामा चाहिँ अर्को ठाउँमा गएर बस्दो रहेछ क्या होइन। अनि त्यस्तै छ, एकदम धेरै चहलपहल छ है। त्यो पुलमा चिसोको बेलामा यहीँको लोकल मान्छेहरू मात्रै हिँड्छ नि त, हार्डली चिसोको बेलामा हार्डली मान्छेहरू आउँछ क्या यहाँ चाहिँ होइन। अनि खासै मान्छेहरू त्यतातिर हिँडेको हुँदैन, तर अहिले चाहिँ यो तोरीमा अनि ओपेरा के अरे ओलाभिन्ना क्यासलको वरिपरि यो ब्रिजमा मान्छेहरूको चहलपहल खतरा है। अनि डुङ्गाहरू पनि त्यहाँ स्टिल अहिले डुङ्गाहरू छ, तर योभन्दा बढी डुङ्गा छ क्या त्यहाँ ठुलो होइन। सबै कता कता मान्छेहरू लगेर घुमाउनु गइरह है। अहिले चाहिँ चहलपहल चाहिँ खतरा चहलपहल छ साभोनलिनामा। त्यही हो गाइज। अब चाहिँ म कालु अलरेडी गइसक्नु भयो। म बुवासँग कुरा गर्दै थिएँ, मेरो बाबाको चाहिँ अपरेसन भएको छ कि होइन। बाबाले झन्डै झन्डै 3वटा अपरेसन गरिसक्नु भयो। बाबाको चाहिँ नसा च्यापेको कारणले गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको थियो कि। अनि एउटा चाहिँ अस्ति भर्खर, अस्ति भर्खर नभनौँ, जस केही महिना अगाडि चाहिँ साउदीमै गर्नुभएको थियो। अनि अहिले चाहिँ नेपाल जानुभएको थियो। नेपालमा चाहिँ अर्को थर्ड वान, पहिला अन्नपूर्णमा गरेको थियौँ पहिलो अपरेसन, त्यही चाहिँ अहिले तेस्रो अपरेसन गर्दै हुनुहुन्छ, गरिसक्नु भयो होइन। अघि भर्खर कुरा गरेको थियो, अनि कति धेरै लाइक चिरेको छ अरे कि। अब के गर्नु, अब बाबा मम्मी बुढो भइसक्नु भयो, के गर्न सकेका छैन है, नराम्रो लाग्छ आफूलाई चाहिँ, तर बिस्तारै बिस्तारै गर्न सकिन्छ। मम्मी बाबालाई खुसी बनाउने, पुरै फ्यामिलीलाई होइन, परेको बेलामा गर्नुपर्छ। बाबा मम्मीले कति धेरै कुराहरू सेक्रिफाइस गरेर हामीलाई हुर्काउनु भयो, यत्रो बनाउनु भयो। अनि हामी मम्मी बाबालाई चाहिँ गर्छौँ, तर फेरि सबसे जेठो म हो कि मेरो घरमा, अनि त्यस पछाडि बहिनी, त्यस पछाडि दुईवटा भाइ। अनि दुईवटा भाइ चाहिँ जे सानै छ नि त, अनि भाइहरू पनि ठाउँमा लागेको छैनन्, म पनि ठाउँमा लागेको छैन, अनि कोही सेटल भएको छैनौँ नि त। अनि बाबा मम्मीहरू धेरै टेन्सन गर्नुहुन्छ कि। अनि अहिले हामीलाई फाइनेन्सियल सपोर्ट यताउता भनेको सबै बाबाले नै हो नि त। त्यही भएर चाहिँ बाबालाई चाहिँ एकदम धेरै नै टेन्सन लाग्छ, एकदम धेरै नै होइन। तर अब टेन्सन लिनु हुँदैन, हामी गर्छौँ, बिस्तारै बिस्तारै हुन्छ सबै कुरा, आत्तिएर हुँदैन होइन। अब दुईवटा भाइलाई ठाउँमा लगाउनु पाएँ, मेरो बहिनीलाई ठाउँमा लगाउनु पाएँ होइन, त्यस पछाडि सबै कुरा ठिक हुन्छ। त्यही हो गाइज, घरायसी कुराहरू यस्तै हो। जस मम्मी बाबालाई टेन्सन लाग्छ, मम्मी बाबालाई हामी जति ठुलो भयो भने नि बच्चा बच्ची ठुलो भएको जस्तो फिल हुँदैन। बच्चा बच्ची कमाएर हामी बसौँला भन्ने जस्तो टाइपको सोच हुँदैन। बाबाको साउदीमा राम्रो छ, के राम्रो छ जब, अनि त्यसले गर्दाखेरि नै बाबा यस्तो बिरामी भए पनि बाबा गइराख्नुहुन्छ कि होइन काममा। अब बट छिटै नेपाल फर्किनुपर्छ। अब यसरी बडीले नै साथ नदिएर बडीलाई नै गाह्रो हुने गरेर त काम गरेर त काम छैन होइन। अब चाहिँ जस्ट दुईवटा भाइ र बहिनी चाहिँ ठाउँमा लाग्यो भने पछाडि चाहिँ म बाबा ढुक्क भएर बस्दा त टेन्सन हुँदैन। अब म आइसकेँ भर्खर, अब भर्खर भर्खर ठाउँ पनि कस्तो ठाउँमा आएछ कि भन्ने बित्तिकै केही गर्न नसकिने ठाउँ कि यो ठाउँ चाहिँ त्यस्तै ठाउँ परेछ कि झनै, त्यही भएर पनि केही गर्न सकेको छैन, नराम्रो लाग्छ। बट बिस्तारै बिस्तारै हुन्छ। दुईवटा भाइहरूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो उनीहरूले केही गर्यो भने पछाडि चाहिँ भाइ चारजनाले चाहिँ हुन्छ नि, हामी चार भाइ बहिनी छौँ, चार भाइ बहिनीमा चारै भाइ बहिनी हामी सेटल भयौँ भने पछाडि चाहिँ अनि बल्ल मम्मी बाबालाई ढुक्क हुन्छ क्या होइन। चाहे हामीले मम्मी बाबाले चाहिँ हामीबाट धेरै एक्सपेक्टेसन त राख्नु हुँदैन, तर हामीले चाहिँ एज अ चिल्ड्रेन हामी त गरिहाल्छौँ प्यारेन्ट्सहरूलाई होइन। तर बाबा चाहिँ धेरै टेन्सन मान्नुहुन्छ यस्तो कुरामा चाहिँ। अब के भन्नु, अब आफ्नो बेस्ट दिइरहेको छु, गरिरहेको छु, तर त्यही पनि ठाउँ त्यस्तै परेर अलिक भइरहेको छैन। यस्तै छ गाइस, यस्तै छ। अब म घर जान्छु। कुरा गर्दै थिएँ, कुरा गर्दै थिएँ, डुङ्गा कस्तो मजाले त्यहाँदेखि त्यहाँसम्म पुगिसक्यो। त्यो अहिले चाहिँ अब म साभोनलिनामा कुनै ठाउँ पनि घुम्न गयो भने डुङ्गा चाहिँ देखेकै हुन्छ, डुङ्गा चाहिँ देखेकै हुन्छ होइन।
त्यही हो गाइस, यस्तै हो गाइस। अब ट्याक लगाएर म चाहिँ जान्छु। यहाँ छ मेरो साइकल। यहाँ बोट हुन्थ्यो होइन, आज त पुरा बिजी छ है बोटहरू त पुरा। यति राम्रो चहलपहल भइरहेको निकै छ, एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो यहाँ हुन्थ्यो है, आज त छैन। मान्छेहरू चाहिँ रमाउने तरिका चाहिँ फरक फरक। कस्तो राम्रो देखिएछ, हामीलाई हेर्न नि कति मजा आइरह। अब फर्किहाल्यो घर चाहिँ। एकैछिन यसो यताउता फ्रेस भएर फर्किनु पर्ने हुन्छ। अनि त्यहाँ साबोले लेखेको छ। पहिला 20 हान्नुहुन्थ्यो अरे, अहिले चाहिँ सकि नसकी। फाइनली रुम पुग्यौँ होइन। अनि यो चाहिँ हामी केसी छिरेको थियौँ कि होइन सामान लिनको लागि। अनि यो चाहिँ ट्राई गर्न मन लाग्यो कि मलाई चाहिँ यो देखेर, let's see कस्तो हुन्छ होइन, ट्राई हानिदिउँ। यो चाहिँ ठ्याक्कै आँपको सेपमा निकालेको हुँदो रहेछ है। Let's see कस्तो छ है यसको टेस्ट। यस सोचे जस्तो रहेछ यो चाहिँ। मिठो लाग्यो मलाई चाहिँ। बाहिर यस्तो गर्मी भइरहेको थियो है, आउन बित्तिकै घर गएर खानुपर्छ भनेर मैले लिएर आएको थिएँ। गाइस, म चाहिँ बाहिर निस्केको थिएँ एकछिन चाहिँ लिडलतिर। लिडल चाहिँ पहिला चाहिँ यताको पुल पारी थियो, अहिले चाहिँ यता सरेको छ है। अनि म निस्किरहेको थिएँ अनि ठ्याक्कै यो देखेँ कि यो चाहिँ लास्ट टाइम मैले खाएको थिएँ है। यो पनि एउटा बेरी नै हो, अमिलो हुन्छ। मलाई कस्तो त्यो अमलाको चाहिँ याद दिलाउँछ क्या यसले। त्यो रहेछ यहाँ लगभग लगभग बेरीहरू रेडी भइसकेको छ। मेरो साइकलको साथमा आएको थियो, ठ्याक्क देखेर रोकिहालेँ क्या म। लिडल चाहिँ पहिला उता थियो है, अहिले यता सरेको छ। तर म एकचोटि मात्रै गएको यताको लिडलमा, त्यो पनि ओपनिङ डेमा। साइकल चलाउन मजा आउँछ फेरि, कस्तो राम्रो भ्यू देखेको छ है, मजा आउँछ। पहिला चाहिँ मेरै यो फोनले खिचेको कति खतरा लाग्थ्यो भिडियोहरू, आजभोलि खै किन हो त्यस्तो राम्रो खिचे जस्तो लाग्दैन क्या मलाई चाहिँ, त्यस्तो फिल भयो हो कि साँच्ची नै है, त्यो चाहिँ थाहा भएन है। ए म कस्तो डराउँथेँ है, म चलाउन सक्दिनँ, कालो सक्दैन म साइकल चलाउन भनेको थिएँ। अनि तर यहाँनिर बाटोहरू सजिलो छ, तिमी सक्छौ भनेर मोटिभेट गर्नुभएको थियो। अनि सुरु सुरुमा म चलाउँदाखेरि कालु पछि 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 लड्छ कि लड्छ कि अब हुन्छ नि, वरिपरि मान्छे आयो भने अरूलाई चोट लाग्यो भने त झन् त्यहाँ हुन्छ नि त, पछाडि पछाडि बस्दिनुहुन्थ्यो। अन्त बिस्तारै बिस्तारै गर्दा त ए कालुलाई ढाड दुखेर कालु रेस्ट गरिराख्नु भएको, म एक्लै हिँडेको, न त पुरा यसो सँगै हुन्छ। अन्त कालुको ढाड दुख्यो भनेर कालु रेस्ट गरिराख्नु भएको। 9 बजे बन्द हुन्छ क्या फेरि लिडल। अनि उता पनि यस्तै एउटा पुल छ कि, त्यो पुलको पानी थियो पहिला चाहिँ, अहिले चाहिँ फेरि यता पुलको चाहिँ पानी छ। नजिक हुन्छ, सजिलो हुन्छ सोचिरहेको थिएँ है, तर ठ्याक्कै उल्टो परेर आउनु मनै लाग्दैन यतातिर। अब फेरि यहाँबाट म लिफ्टमा जान्छु, लिफ्टमा जान्छु। मजा आउँदो रहेछ। फेरि मेरो साइकलको चाहिँ ब्रेक अलि लाग्दैन के, मलाई यताबाट बाटो थाहा छैन, ला डर घुम्नुपर्ने भयो नि त, पर्दैन कि क्या हो। तर मजा आउँदो रहेछ। ए यता रहेछ नि त बाटो। लिफ्ट चढ्नु परेन। यहाँ छ लिडल।
फाइनली मैले चाहिँ तेल, प्याज, टमाटर अनि दही, त्यस पछाडि मेरो लागि चक्लेट किने। अब म जाँदैछु। घरदेखि यहाँ आएकोसम्मको लागि एनर्जी हो कि यो इनर्जी बार हो यो चाहिँ के अझ। त्यही गाइस, अब जाँदैछु म चाहिँ है। केसिटीमा कति थोरै झन् 1 युरोको फरक पर्थ्यो र त्यहाँ महँगो पर्छ भनेर म यहाँ लिन आएको के। अनि त्यसको सट्टामा फेरि यो किनिहालेँ। त्यही हो गाइस। फाइनली गाइस, म चाहिँ साइकल राख्ने ठाउँमा पुगिसकेँ अनि बाटोमा यो पनि भ्याइसकेँ होइन मैले। अब रुममा गएर रेस्ट गर्छु म पनि एकछिन, असाध्यै थाकेँ, एकछिन चाहिँ रेस्ट गर्छु। त्यस पछाडि यसो खानासाना बनाउँछु होइन। ए मम्मा, कति हेभी छ कि यो फेरि। त्यही हो गाइस, त्यही हो गाइस। पछाडि यति धेरै सामान बोकेको गह्रौँ रहेछ। यसलाई मैले साइकलमा राखेर लिएर आयो भनेर मलाई फिल भएको थिएन। अहिले चाहिँ बोक्दाखेरि गह्रौँ फिल भयो। फिल होइन, गह्रौँ छ फेरि।